Hello, good evening guys. अहिले म सन्दकपुमा छु है। र सन्दकपुको जुन चाहिँ यो चाहिँ बोर्डर पिलर है, अनि यतापट्टि चाहिँ म अहिले नेपालमा छु। र सन्दकपू कतिजनाले चाहिँ सन्दकपू भन्छ है, कतिजनाले चाहिँ सन्दकपुर भन्छ है। र त्यसको सन्दकपुर र सन्दकपुमा चाहिँ के रहेछ मिनिङ भनेर चाहिँ त्यो मैले यहाँनिर धेरै पुरानो मान्छेहरू पनि सोधी खोजी गरी हेरेँ, त्यो मैले भेटाइनँ है। र अहिले चाहिँ म यहाँ सन्दकपुमा छु है। त्यो चाहिँ म तपाईँहरूलाई सन्दकपुरको मिनिङ चाहिँ के रहेछ म तपाईँहरूलाई यो बताउने छु। र यो चाहिँ हो तपाईँको होटल शेर्पा च्यालेट। अनि होटल शेर्पा च्यालेटकै यहाँनिर चाहिँ सन्दकपुर लेखिएको छ है। हेर्नुहोस् यहाँ हेर्नुहोस्, यहाँनिर चाहिँ सन्दकपुर लेखेको छ। यो चाहिँ वेस्ट बेङ्गलमा पर्यो है। र सन्दकपुर र सन्दकपुरको मिनिङ चाहिँ के रहेछ भन्ने विषय लिएर त्यो चाहिँ म तपाईँहरूलाई जानकारी गराउने छु है। बास बस्नेलाई हिँडेको हामी चाहिँ अब ओह्रालो है, यो भाइको गाडीमा जाने हो। आज चाहिँ हामी चाहिँ बिके भन्ज्याङमा बस्छौँ। सबै टुरिस्टहरूलाई माथि छोडेर भोलि बिहान चाहिँ हामी फेरि टुरिस्टलाई पिकअप गर्नु आउँछौँ। अनि अहिले चाहिँ अब 5:30 6 बजीसम्म आँटिसक्यो। र गाइस भोलि बिहान भेटौँ। आज फेरि म सन्दकपुमा छु। हजुरहरूलाई मेरो अर्को नयाँ भ्लग लिएर स्वागत गर्दै हजुरहरू सबै सन्चै हुनुहुन्छ होला है। र सन्दकपुरको हिजो मैले तपाईँहरूलाई सन्दकपुरको मिनिङ भनेर मैले सोध्दै थिएँ र त्यो मान्छे चाहिँ मैले अहिले भेटाइसकेको छु। र नेपालपट्टि चाहिँ सन्दकपुर भन्छ अनि इन्डियापट्टि चाहिँ सन्दकपू भन्छ। र त्यसको विषय चाहिँ के रहेछ भन्ने कुरा तपाईँलाई म जानकारी गराउँदैछु है। अनि हजुरहरूलाई भन्नुपर्दाखेरि चाहिँ प्रायः जस्तोले चाहिँ नेपालपट्टि चाहिँ सन्दकपुर नै भन्छ है। तपाईँहरूलाई मिनिङ के रहेछ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई भन्नु चाहेको थिएँ है। र आज चाहिँ मैले हाम्रो यहाँ अलिकति पुरानो मान्छे मैले उहाँ दाजुलाई भेटाएँ र दाजुको मुखबाट पनि तपाईँहरूले सुन्नुहोस् सन्दकपुर चाहिँ हामीले किन भनेको भनेर है। सन्दकपुर चाहिँ कुन भाषामा चाहिँ सन्दकपुर भनेको भन्ने तपाईँहरूलाई म विश्लेषण गराउँदैछु है। हामीले यहाँ सन्दकपुर भन्छ नि है, अनि सन्दकपुर चाहिँ खासमा चाहिँ कुन भाषाबाट चाहिँ भनेको, किन भनेको?
यो एउटा टिबेटन भाषा पनि हो, एउटा शेर्पा भाषाबाट पनि हो।
हजुर हजुर
यो जग्गाको नाम राखेको स भनेको सन्दकफू भन्छ।
हजुर हजुर
सको अनुसार चाहिँ यो जमिन भयो, अनि दक दक सन्दक भनेको स जमिन भयो, दक भनेको टार, फू भनेको चाहिँ लेक, सन्दकफू भन्छ नि।
हजुर ए हजुर।
त्यसको मिनिङ चाहिँ त्यसो।
स भनेको चाहिँ जमिन, दक भनेको चाहिँ
दक भनेको चाहिँ अलिक यहाँ यस्तो दक दक परेको मतलब यस्तो चौर चौर परेको छ, दक भयो।
मतलब चौर, त्यसलाई चाहिँ दक, अनि फु भनेको चाहिँ लेक।
फू भने लेक, सन्दकफू त्यसरी बुझिन्छ।
ए र गाइस तपाईँहरूले सुन्नुभयो है सन्दकफू भनेको मिनिङ चाहिँ के रहेछ है। त्यो चाहिँ अब हामीलाई पनि थाहा थिएन र तपाईँहरूलाई पनि यो मैले जानकारी गराएँ। र यस्तै यस्तै धेरै पुरानो हिस्ट्रीहरू छ अझै है, त्यो पनि म तपाईँहरूलाई बुझाउने छु है। त्यस्तो अब मलाई पनि थाहा थिएन सन्दकपू। अब हामीले अहिले चाहिँ तर एक्चुअलमा हामीले चाहिँ सन्दकपू भन्छ, तर खासमा हो भनेदेखि चाहिँ सन्दकपुर हो नि है। खासमा चाहिँ सन्दकपुर हो, तर मान्छेले चाहिँ यहाँ चाहिँ प्रोनाउन्सिएसन बिगारेर चाहिँ सन्दकपू भन्छ। खासमा चाहिँ सन्दकपुरै रहेछ है, त्यो हो। ल गाइस